हेलो नमस्कार, स्वागत छ तपाईँहरूलाई फेरि पनि नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छौँ। र आजको रियाक्ट रहेको छ अहिले रिसेन्टली एकदमै चर्चामा रहनुभएको रवि लामिछाने। सायद मैले उहाँको बारेमा केही भनिराख्नु पर्दैन होला, तपाईँले चिनिसक्नुभयो। सो उहाँको जति पनि सेभेज भिडियोहरू छ उक्त भिडियोलाई आज हामी रियाक्ट गर्दै एकदमै रमाइलो लिनेछौँ। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
फोनमा कुरा सकिएपछि फोन काटौँ, अनि अरू के छ, अनि अरू ठिक छ अनि भनेर नचाटौँ। चारजना जम्मा भएको भिडमा के भो ह भन्दै नजाउँ। यो संसारमा भएका सबै कुरा तपाईँलाई थाहा हुनै पर्छ भन्ने छैन।
सही हो नि त, होइन?
चुनाव ताकाको दुई चोक्टा मासु र दुई पेग रक्सीले सबै हिसाब मिलाइदिएपछि अरू हिसाब किन गर्नु पर्यो, हिसाब किन थिच्नु पर्यो क्यालकुलेटरमा? बोक्न त आइफोन बोकेका छन्, जान्नु चाहिँ यति छ कि हरियोले उठाउने रातोले काट्ने।
सही हो।
बिचरा एकअर्का बिना बाँच्नै नसक्ने जोडीलाई होटलका कोठा कोठामा छिरेर डिस्टर्ब गर्नुको अर्थ मैले चाहिँ बुझ्न सकेको छैन। गर्लफ्रेन्ड लिएर जाने चाहिँ कहाँ? फिल्म हलमा जाउँ, अजासु अङ्कल आन्टीहरूले देखेर के के नभए जसरी गरेर ह्या गरेर लामो जिब्रो निकाल्छन्, टोलभरि हल्ला गरिदिन्छन्। घरमा ल्याउँ बाउले छाला काट्ने, गर्लफ्रेन्डको घरमा जाउँ दाजुभाइले जाने कहाँ? अर्को चुनाव जित्ने गरी योजना बनाउने भए बीपीको फोटो र हरियो रुख मात्र देखाएर हुन्छ। हरियो रुखको छहारीमा बसेर हरियो नोट थुपार्नेहरूलाई त्यही रुखमा बाँधेर त्यही रुखको एउटा हाँगा भाँचेर लट्ठी बनाएर छानबिन गर्नु पर्यो।
हुन त रवि लामिछाने उहाँ भर्खरै भर्खरै रिहा हुनुभएको छ है धरोटीमा। सो अहिले चाहिँ उहाँको एकदमै ज्यादा चर्चा हामीले देखिरहेको छौँ। हुन त उहाँको चर्चा पहिलेदेखि नै छ, तर पनि अहिले रिसेन्टली चाहिँ उहाँ र जुन हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह दुईजनाले चाहिँ मर्ज भएर चाहिँ अब जस्तै अहिले चाहिँ अब सँगै नै अगाडि बढ्ने नयाँहरू मिलेर भन्ने जुन हामीले जति पनि मेसेजहरू देखिरहेका छौँ, भिडियोहरू देखिरहेका छौँ है। अनि दुईजनाको हामीले भर्खरै अस्ति बेलुकाको मिटिङ 5 घन्टा भएको मिटिङ पनि देख्यौँ। सो यो देखिरहँदा चाहिँ हामीले रवि लामिछाने, बालेन शाह जस्ता नयाँ व्यक्तिहरू चाहिँ अहिले पार्टीमा समावेश भएरै पनि पुरानो पार्टीलाई हराएर चाहिँ नयाँ पार्टीहरू आउन खोजिरहेको देख्दा हामीलाई चाहिँ एकदमै राम्रो लाग्छ, किनकि उहाँहरू जस्तो व्यक्तिहरू आउन एकदमै जरुरी छ।
아직도 모르고 계시나요?
7 number गियरमा सरकारले गाडी गुड्छ भन्थे, एकपटक फेरि हेर्नुहोस् त यो।
यो सरकारको गियर 7 नम्बरमा जान्छ, सिधै 7 नम्बरमा गियरमा हालेपछि तपाईँ रोडबाट जानुहोला।
विदेशमा भए सर्कसमा राख्छन्, यहाँ सरकारमा राखेका छन्। भक्त त झन् भइहाले नि, तिनले त तर्क कुतर्क तेर्स्याएर तपाईँको बचाउ गर्छन् नै गर्छन्। मेरो सरकारले मात्र होइन, अन्त्यमा श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून् पनि भनी हेर्नुहोस्, भक्तहरूले त्यसको पनि बचाउ गर्नेछन् र भन्नेछन् कि पशुपतिनाथ राजाको मात्र पेवा हो, पशुपतिनाथले जनताको कल्याण गरून् नभनेर सत्यानाश गरून् भन्नुपर्ने हो।
अवस्था यस्तै छ, साँच्चै हो।
त्यो सिधा कुरा चलाउनेले आज पनि हजुरलाई गाली गर्यो भनेर भोलि बिहान कुकुरले ब्रेकफास्ट नखाँदै कुनै हनुमानले कुरा लगाइदेला। यसपटक यो सुझाव त्यसका मुखबाट होइन, आफ्नै कानबाट सुन्नुहोला। परे 5 मिनटको दूरीमा छु, दुध नहालेको कालो ब्ल्याक टी रेडी गर्नुभयो भने नसिलाउँदै आइपुग्नेछु।
तर जति पनि उहाँले पत्रकारिता गरिराख्नु भएको छ नि, साँच्चै भन्नुपर्दा नेपालको एउटा यस्तो पत्रकार हुनुहुन्थ्यो जो चाहिँ एकदमै निडर क्या, बोल्नको लागि चाहिँ एकदमै उहाँलाई निडर साहसी पत्रकार भनेर चिनिन्थ्यो। र उहाँले धेरै व्यक्तिहरूलाई चाहिँ राहत गर्नुभएको छ। जति पनि अप्ठ्यारोमा परेका थिए डाइरेक्ट उहाँसँग कल गरेर लाइभ उहाँले चाहिँ है सोधपुछ गर्ने अनि विदेशमा भएका कति धेरै नेपालीहरूलाई उद्धार गर्नुभएको छ। सो उहाँले यति राम्रो राम्रो काम गर्नुभएको छ जुन चाहिँ हामीले देखिन्छ क्या, हामीले देख्दै आइरहेको हामीले नै हो, हामीले अहिले हामी यत्रो भयौँ, हामीले उहाँको कामहरू देख्दै आइरहेको, उहाँको पत्रकारिताहरू देख्दै आइरहेको हो। र उहाँले जति पनि राम्रो कामहरू गर्नुभएको छ पत्रकारिता क्षेत्रमा हुँदा निशब्द छ, एकदमै राम्रो छ। र उहाँ अहिले पार्टीमा समावेश भएर पनि घन्टी पार्टीको सभापति हुनुहुन्छ भने अहिले नेपालको तेस्रो पार्टी अब रिसेन्टली अब चुनाव त हुँदैछ, तर जस उहाँ चाहिँ अब तेस्रो पार्टीको सभापति हुनुहुन्छ। सो उहाँ चाहिँ अहिले बालेन शाहसँग जसरी अगाडि मर्ज गरेर जानुहुँदैछ, दुईजना मिलेर जानुहुँदैछ र उहाँहरू गइरहेको देख्दा चाहिँ हामीले पक्कै पनि अब फेरि त्यही पुरानो पार्टीहरूलाई चाहिँ भोट गर्ने हो कि नयाँलाई चाहिँ हामीले भोट गर्ने भन्ने विषयमा चाहिँ हामीले विचार गर्न जरुरी छ।
श्रृङ्खलाबद्ध रूपमा यस्ता रिपोर्ट हामी प्रस्तुत गरिरहेका छौँ, तर श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत भएका रिपोर्टहरू सुन्नका लागि कानमा तेल अलि राम्रै कम्पनीको परेको हुनाले आवाजलाई सर्को पार्न कहिलेकाहीँ बाध्य हुनुपर्दछ। यसबाट टेलिभिजन हेर्ने दर्शकलाई पर्न गएको असुविधाप्रति हामी क्षमा चाहन्छौँ। कस्ता कस्ता मन्त्री भाइ फालिदिएको हामीलाई भोलि राम्रो काम गर्लान् गरेछन् भने माफी मागेर दिल खोलेर तारिफ गरौँला, तर आज देशका केही मन्त्रीहरूको अनुहार देख्दा मरौँ मरौँ जस्तो लागेर आउँछ। प्रधानमन्त्रीज्यू, तपाईँ कहिल्यै नसुध्रिने हो भने तपाईँले उद्घाटन गर्नुभएको यो टेलिभिजन स्टेसन हामी सुन पानी छर्केर चोख्याउँछौँ। दिक्क लागेर मरियो र माथि पुगियो भने यमराजलाई दिने जवाफ पनि रेडी पारिसकेको छु मैले त। तिमी किन मर्यौ भन त भनेर यमराजले सोधे भने मेरो जवाफ हुन्छ, हे यमराज, जिन्दगी ठिकठाक चल्दै थियो, खुरु खुरु टेलिभिजनमा आफ्नो कार्यक्रम चलाउँदै थिएँ, एक दिन फ्याट लाएर किसान श्रेष्ठ, प्रेम आले, जेठान हमाल मन्त्री भए र त्यति कारणले म मरे भन्यो भने दया गरेर यमराजले सारा पाप क्षमा गरिवरी स्वर्गमा बास दिन्छन्। यी आपत हामीलाई बहुत।
कडा कडा कडा
यो देशका सञ्चार मन्त्री गोकुल बास्कोटा पूर्व पत्रकार नै हुनुहुन्छ। बेथितिको विरुद्ध हिजो तपाईँ पत्रकार हुँदा कलम चलाउन नपाउनु भएको भए तपाईँलाई पनि लाखौं जरिवाना र वर्षौं जेलको त्रासले सताएको भए आज झन्डा र गाला हल्लाएर हप्की र तप्की लगाउँदै यो राष्ट्रको मन्त्री जस्तो गरिमामय पदमा पुग्न सक्नुहुन्न थियो। त्यत्रो रिस्क लिएर पत्रकारिता गर्नुभन्दा काभ्रेतिरै सिजन सिजनका खेतीमा हमाले ह ह तारे ह गर्नु नै सजिलो ठान्नुहुन्थ्यो। गोविन्दजी, तपाईँ साहसी मान्छे हो कि निर्दोष मान्छे हो? यति धेरै मानिसहरू तपाईँसँग ठगिएको भनेर लाइन लागेर आएका छन्, तपाईँ हाम्रो सम्पर्कमा रहनु भएको छ। तपाईँ कि त एकदमै साहसी मान्छे हुनुहुन्छ, कि तपाईँ आफूलाई निर्दोष प्रमाणित गर्न सक्नुभएको हुन्छ, र कि तपाईँ एउटा लाज हुन्छ नि, त्यो लाज पचाइसकेको मान्छे के हो?
कडा हो। आयो
तस्कर र माफियाको वरिपरि भुनभुनाउने केही पत्रकार प्रत्येक महिना सर्टको बटन सिलाउँछन्, तैपनि मोटाएर टाँक चुडिएको चुडिए हुन्छ। सत्य कुरा बोल्न र लेख्न डराउने पत्रकारले पत्रकारिता छोडेर मोमो पसल खोले हुन्छ।
दामी।
एउटा जैरे लाइसेन्स लिन 2 वर्ष लाग्छ। स्मार्ट लाइसेन्स भने त्यही हो। 2 वर्ष कुरेर प्राप्त गरेको ड्राइभिङ लाइसेन्सको चिप्स 2 दिनमा उप्किन्छ। प्रिन्ट क्वालिटी हेर्नुभएको छ, फोटो हेर्नुभएको छ, मान्छे हो कि भूत, आफ्नो फोटो हेरेर आफै तर्सिनुपर्छ। अब यो पुस्ताको काम सकियो। असंवैधानिक यो कदमले यदि मान्यता पाएछ र चुनाव भएछ भने मेरा हातले यी पुस्ताका कुनै नेतालाई भोट खसालेछन् भने यी हातका औँलाहरूलाई सिलौटोमा राखेर थिचिदिनेछु।
यो कुरा चाहिँ अब हामीमा लागु हुने बेला भएको छ क्या। अब अझै पनि हामीले पुरानै पार्टीहरूलाई चाहिँ प्रोत्साहित गरेर भोट हालेर फेरि माथि पठाउने, अनि त्यस पछाडि फेरि हाम्रो देश त यस्तो यस्तो, यो भएन त्यो भएन, आफैलाई थुक्दा हुन्छ है।
एउटा नाङ्गो खुकुरी र एउटा क्यामेरा बोकेर सहरको कुनै पनि चोकमा उभिएर कराउनुहोस् र भन्नुहोस्, अब यो खुकुरीले नेता जति सबैलाई छक्काएपछि मात्र सुख पाइन्छ, यति भन्नुहोस्, तपाईँ रातारात भाइरल, हरेक कमेन्टमा तपाईँलाई गृहमन्त्री बनाउनु पर्छ भन्ने माग आएको छ भने मलाई भन्नुहोला।
यो चाहिँ हो, यो चाहिँ हो यार, हो यार, यो चिप्लेसो धस्नेकै अहिले संसार छ।
गोलभेडाको मूल्य 3 डिजिट 3 डिजिटमा पुग्यो। एउटा इन्ट्रेस्टिङ कुरा भनौँ है दर्शक महानुभावहरूलाई। दर्शकहरू, कहिलेकाहीँ केही सेलिब्रिटीहरूसँग यो सेल्फी लिनुहुन्छ तपाईँहरू र उक्त फोटो उक्त सेल्फी सामाजिक सञ्जालमा राखेर प्रशस्तै लाइक, सेयर, कमेन्ट्सहरू कमाउनुहुन्छ। अब जमाना चेन्ज भयो, कुनै सेलिब्रेटीको भन्दा गोलभेडाको मूल्य चर्को भइसक्यो। गोलभेडा किनेर खान सक्ने मान्छेको हैसियत नै बेग्लै भइसक्यो। त्यसैले अब सेलिब्रेटी होइन, गोलभेडासँग सेल्फी लिनुहोस्, त्यसपछि ओहो यो त गोलभेडा किनेर खान सक्ने मान्छे रहेछ भनेर तपाईँको फलोवर्स नै बढ्छन्। मैले चाहिँ गोलभेडासँग सेल्फी लिनै सकेँ। सेल्फी त साग र कागतीसँग लिन मन थियो, तर आज सकिन। भोलि 1 गते तलब आउँछ, त्यसपछि खल्तीमा भएको पैसा थपथाप गरेर कागती र साग किनेर सेल्फी लिनु पर्ला।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help.
गोविन्दजी,
मैले ठगेको भाइ, म यसरी तपाईँसँग लाइभमा आउन पनि मैले नसक्थेँ होला होइन।
यस लाइभमा आउनुले तपाईँलाई लाज पचाएको भन्न सक्छु म, तपाईँले पैसा ठगेको होइन भन्न सक्दिनँ।
तपाईँले होइन, तपाईँले त्यसरी भन्न मिल्दैन रवि सर।
भन्न मिल्दैन होइन भनिसकेँ मैले, पत्याएँ मैले तपाईँको कुरा पत्याएँ।
हुनुहुन्छ उहाँहरूलाई सबको टिप्छु, मैले कसैको खाँदिनँ होइन।
यत्रा मान्छेको आँसु हेरेर, यत्रा मान्छेको प्रमाण हेरेर तपाईँका विभिन्न एजेन्टलाई यसलाई पठा, यसलाई पठा, यसलाई पठा भनेको सबै हेर्ने यी आँखा, यत्रो टेलिभिजन, यत्रा टिभी जर्नलिस्टहरूले सबैले गरेको खोज अनुसन्धानपछि तपाईँको भनेको कुरा मैले पत्याएँ। बहुत पत्याउन लायक हुनुहुन्छ तपाईँ। केही मानिसहरू फेरि पनि तर्क गर्छन्, बाहिर भन्नु पो हुँदैन, जातले फरक चाहिँ पार्छ।
सही हो,
यति ज्याद्रो छ हाम्रो समाज र विशेष गरी कथित माथिल्लो जातका भनाउँदाहरूको मानसिकता। त्यही पनि जात हुन्छ भन्नेलाई मेरो लास्ट चुनौती, मलाई यी मान्छेहरूको जात गोत्र चाहियो। डोनाल्ड ट्रम्पको जात के हो, एन्जेला मार्केलको गोत्र के हो, बिल गेट्सको नक्षत्र के हो, ज्याकमा, Mark Zuckerberg, Oprah Winfrey, Messi, Ronaldo, Leonardo DiCaprio, Angelina Jolie, Barack Obama जस्ता सबको जात गोत्र पत्ता लगाउने कोही छ?
हो सही हो,
बिना जात संसार हाँक्ने यी मानिसभन्दा हामी जाबो सेलो बनाउन नसक्नेहरू ठुला भयौँ।
सही हो यार। नेपालमा त यो जातकै कुरा गरेर पनि पछाडि परेको क्या। सो आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? भिडियो एकदमै इन्ट्रेस्टिङ रहेको थियो अनि एकदमै रमाइलो पनि भयो। सो अहिले रिसेन्टली चाहिँ अब हामीलाई थाहा भएको कुरा हो, म फेरि पनि भनिरहेको छु, अब अहिले चाहिँ हाम्रो जति पनि नयाँ पार्टीहरू अगाडि बढिरहनु भएको छ, सबै नयाँ पार्टीहरूलाई चाहिँ हामीले हो जति पनि उहाँहरूलाई अगाडि पुस गर्नु। सो हामीले चाहिँ नयाँ पार्टीहरूलाई पुस गरेर पछाडि जति पनि पुरानो पार्टी छ तिनलाई चाहिँ हामीले तानेर मिल्काउने काम गऱ्यौँ भने पक्कै पनि देश हाम्रो समृद्धि र उन्नति किन नहोला, त्यो तपाईँ हाम्रो हातमा हुने कुरा हो। सो म यो भिडियोद्वारा यही अपिल गर्न चाहन्छु कि अबको हाम्रो केही महिना पछाडि चुनाव हुँदैछ, उक्त चुनावमा चाहिँ हामीले नयाँ पार्टीलाई सहयोग गरेर साथ दिएर हामीले अगाडि बढाउनुपर्छ, पुरानो पार्टीलाई चाहिँ मिल्काउनुपर्छ। सो यति नै भन्दै भिडियोको अन्तिमसम्म रहिदिनु भएकोमा धन्यवाद। तपाईँलाई चित्त नबुझेको कुराहरू अथवा तपाईँलाई लागेको कुराहरू कमेन्ट मार्फत लेख्न सक्नुहुनेछ। सो भिडियोको अन्तिमसम्म रहिदिनु भएकोमा धन्यवाद। फेरि भेटौँला नेक्स्ट भिडियो। Bye bye.